अनि विक्रमको मैले रिसेन्ट एउटा भिडियो पनि हेरेको थिएँ
हुनुपर्छ।
कुन?
कि फेसबुक निकोलस भुसालसँग
यस।
के थियो त्यो, सायद त्यो भेटघाट गर्नुको उद्देश्य कारण?
यस्तो थियो, हामी अर्घाखाँचीकै हो निकोलस दाई।
ए
दाइले पनि मलाई चिन्ने अनि मैले पनि दाइलाई चिन्ने। हामी दुइटाको अब फेसबुकमा फ्रेन्ड भइसकेपछि ल दुई भाइ अर्घाखाँचीको भेटौँ न भन्ने कुराले चाहिँ भेटियो। त्यसपछि दाइ अब अर्घाखाँचीकै दाइ हुनुहुन्छ, आफ्नै नजिकको दाइ, अब केही भइहाल्छ भने मेरो साइडबाट पनि केही सपोर्ट गरौँ नि त भन्ने किसिमले चाहिँ भिडियो सिडियो बनाइयो। नत्र भने त्यो सुरुमा भेट्ने चाहिँ हामी दुइटाको उद्देश्य चाहिँ भिडियो सिडियो बनाउने केही गर्ने थिएन, जस्ट दुई भाइ अर्घाखाँचीको भेटौँ गफगाफ गरौँ भन्ने थियो। मलाई पनि अब रमाइलै लाग्छ दाइको कुराहरू, अलिकति राम्रोसित डिपली बुझ्यो भने त्यस्तो रङ कुरा पनि गरे जस्तो मलाई लाग्दैन। म रङ पनि हुनसक्छु तर मलाई चाहिँ रङ लाग्दैन निकोलस दाइको कुराहरू। अनि त्यो भइसकेपछि एकचोटि भेटौँ न त।
तिम्रो नजरमा निकोलस दाई कस्तो मान्छे हो?
एकदमै धार्मिक प्लस देशलाई एकदमै धेरै माया गर्ने मान्छे हो निकोलस दाई चाहिँ। देशको बारेमा चाहिँ अति धेरै नै सोच्ने, अनि अब अनि अन्याय भएको पनि अलि सहन नसक्ने, बिरामी अब ऊ डक्टर पनि हो पेसाले निकोलस दाई होइन। मैले भेट्दाखेरि म ठ्याक्क एकजना दाई आउनुभएको थियो लिन, म पुगेँ। त्यो एउटा चोक छ कि मणिग्राम मुर्गिया भन्ने ठाउँ छ कि, मुर्गिया भन्ने चोकमा दबाई बाँड्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ होइन। अब इन्टेन्सन चाहिँ राम्रै छ दाइको। दाइ अब जो अलिकति मान्छेले बोल्छ धेरै हावा छ, यो छ त्यो छ होइन, दुनियाँ दिवाना गजडी सजडी भन्छन् होइन। म 30 घन्टा जस्तो बसेँ होला दाइसँग, गाजा चाहिँ खानुहुन्न दाइले, मैले देखिनँ है, हामी सँगै नै थियौँ 30 घन्टा। अनि हो त्यो कुराहरू चाहिँ अब समाजले के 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 भनिरहेको हुन्छ, अनि त्यो कुरा चाहिँ है मान्छे तर रियल लाइफमा भेट्दा अर्कै हुन्छ, सोसियल मिडियामा अर्कै हुन्छ है जस्तो लाग्ने कि। नत्र गुड हुनुहुन्छ दाइ चाहिँ, गुड नै हुनुहुन्छ, देशको बारेमा अति नै सोच्ने कि, चाहिनेभन्दा बढी सोच्ने। अनि त्यसपछि त्यही हो, हाई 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 गरिदिइहाल्ने दाइ। अनि मान्छेले के चाहिँ पाइँदै भनिदिन्छ कि, नत्र गुड हुनुहुन्छ दाइ चाहिँ।
हाँसो त मिठो छ दाइको नि।
दाइको हाँसो मिठो छ।
अनि निकोलस दाई पनि योपालि उठ्नु भएको छैन, उम्मेदवार लिनु भएको छ नि
बुटोल क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ।
बुटोल। अनि अस्ति के बुटोलतिरै त्यो बुटोलकै जङ्गल थियो?
त्यो चाहिँ बुटोलबाट माथि नुवाकोट भन्ने ठाउँ छ कि, पाल्पा पर्छ, हो त्यतातिर गएको थियौँ कि हामी।
त्यो मैले सुनेको छु त्यो।
किन भन्दा अहिले बुटोलमा गाई गाई गुई गुई धेरै भयो, यत्तिकै झ्याउ लाग्यो भनेर माथि गएको थियौँ कि खाना खान, अनि त्यतातिर गएको थियौँ हामी जङ्गलतिर।
ए ए त्यो टाइमको कुरा भयो। मैले चाहिँ सोच्दै थिएँ कि ल विक्रमले पनि निकोलस दाईलाई गएर सपोर्ट गर्न गएछ, भोटै माग्न गए क्या हो।
होइन त्यो भन्दा पनि अब भोटै माग्न भन्दा पनि अब उहाँको यो हो चुनाव चिन्ह यो हो, अनि चुनाव चिन्ह यो हो भन्ने मात्रै हो हामीले भोट भन्दा पनि। अब
जस एक किसिमले सपोर्टै भनौँ न, सपोर्टै थियो।
सपोर्टै थियो त्यो त मजाले, त्यही नै गर्न सक्ने नै त्यही हो हामीले होइन, अरू त के नै गर्न सक्छौँ र त्यो अब गरौँ न त त्यो सक्ने कुरा भनेर उहाँले अरूलाई पनि गरिरहेछौँ भनेपछि उहाँलाई किन नगर्ने त। म त सबैलाई सपोर्ट गर्न रेडी छु, सबैजना आउनु मसँग कोल्याब गर्नु, सबै आउनु,
आफ्नो नि बन्छ, तपाईँको नि बनाऊ रे।
मेरो पनि भन्छ, तपाईँहरूको त भन्ला नभन्ला के थाहा, अब मेरो चाहिँ भन्छ।
अहिलेको राजनीतिक हिसाबले हेर्दाखेरि यसमै यो पार्टीलाई चाहिँ अलिक धेरै समर्थन गरौँ जस्तो लाग्छ कि लाग्दैन?
अनि यस्तो छ अहिले त अब देशभरि अलिकति घन्टीमय छ होइन, नयाँ चाहिन्छ भनेर पनि घन्टीलाई सपोर्ट गर्ने कुराहरू भइहाले, तर फेरि नयाँ चाहिन्छ भन्दैमा फेरि नयाँमै पनि गलत होला नि, त्यो कुरा चाहिँ बुझौँ हामी आफैले बुझौँ।
होला।
जस्तै मैले मेरो भोट हाल्ने ठाउँ अर्घाखाँची, त्यहाँको बारेमा बुझ्छु भनेपछि तपाईँहरूले पनि आफ्नो ठाउँको बारेमा चाहिँ बुझ्नु होइन। मैले आफ्नो सोसियल मिडियामा घन्टीलाई सपोर्ट गरि नै रहेको छु होइन, घन्टीलाई सपोर्ट भन्दा पनि नराम्रो कुरालाई नराम्रो पनि भनिरहेको छु मैले होइन। अब त्यो भएर मेरो कुरा मेरो साइड अथवा अरू कसैको साइड लिएर एउटा पार्टीलाई सपोर्ट गर्नुभन्दा पनि आफूले बुझौँ वरिपरिको मान्छे को उठ्दैछ आफ्नो ठाउँबाट, अन्त उहाँहरूमध्ये चाहिँ को गुड हुनुहुन्छ हेरेर दिउँ भन्छु म चाहिँ यो विषयमा।
त्यही त अहिले लैलैमा लागेको जस्तो देखिँदैन, घन्टीको घन्टी घन्टी भनेर नबुझिकन कि युथहरू कि।
अब त्यो यस्तो पनि हो, फ्रस्ट्रेसन पनि हो कि एउटा, किन भन्दाखेरि खोइ के गरिस् त तैँले, हामीले यत्रो वर्ष दिया हो त भन्ने खालको जोस छ नि त फेरि हाम्रो एजमा, त्यो पनि हो।
त्यही।
त्यो भएर ठिक पनि हो फेरि, किन भन्दाखेरि एउटा फेरि मलाई के लाग्छ भन्दाखेरि यो घन्टी घन्टी भन्नु पनि एउटा साइडबाट राम्रो कुरा हो कि। कति भन्छ 2/3 आउन 138 38 त्यस्तै त्यस्तै टाइपको कति चाहिन्छ होइन। त्यो सर्लक्क ल्यायौँ भने एउटाले चलाउने हो अनि कोही विरोध गर्ने हुन्न कि, दुइटा मिल्यो भने त विरोध गर्ने पनि होला नि त। अनि त्यो साइडबाट हेर्दा चाहिँ राम्रो पनि हो, घन्टी घन्टी गर्नु राम्रो पनि हो सबैले, त्यो छ कुरो।
अब अहिले त म्याक्सिमम् मान्छेहरूले विशेष गरी युवा पुस्ताहरूको कुरा गरौँ न, अहिले त उनीहरूले त प्रायः जस्तो सबैजना घन्टी नै त छन् नि, तर उनीहरूले त्यो भन्नु जायज पनि छ क्या। किन भन्दाखेरि अस्ति 23 र 24 को आन्दोलनमा त्यत्रो काण्ड पनि भयो, त्यत्रो ऊ भयो नि त। त्यो कुराहरूलाई हेर्दाखेरि पनि अहिलेको जेन्जी पुस्ताहरूले चाहिँ घन्टी भन्नु जायज पनि छ क्या। अनि फेरि त्यही अरू अरू पार्टीहरूले भोट माग्न घर दैलो कार्यक्रमहरू गर्ने जाँदाखेरि भोट माग्ने क्रममा पनि त्यो जेन्जीहरूले पनि कतिवटा भिडियो मैले देखेको छु क्या, जस्तै क्रस क्वेसन क्या, तपाईँहरूलाई भोट दिने आधार के छ त, भोट दिने आधार के छ, त्यो भोट दिने आधार एउटा देखाउन त जेन्जी पुस्तालाई भन्ने कुराहरू पनि गर्थे। त्यो कुरा पनि हो। यत्रो वर्ष त हेऱ्यौँ, यत्रो वर्ष हेऱ्यौँ, तर तपाईँहरूले के नै गर्नुभयो भन्दा पनि केही त गरेका छन्, तर आधारभूत कुराहरूमा त धेरै कम नै छ, आधारभूत कुराहरू नै कम छ क्या, छ नि त।
भयो।
अनि त्यो भएर पनि अहिलेको जेन्जी पुस्ताहरू अनि अहिलेको धेरैजना मान्छेहरू चाहिँ किन घन्टी घन्टी जस्तो भनेर लागिरहेको जस्तो लाग्छ भने मलाई चाहिँ अब त्यो यत्रो वर्ष हेऱ्यो, अब चाहिँ 5 वर्ष चाहिँ नयाँ पार्टीले हेरौँ न त यार, गरी नगरी पनि नयाँले के गर्ला नि त, के गर्छन् गर्दैनन् भन्ने कुरा त अब त्यो 5 वर्षपछि थाहा हुन्छ, तर अहिलेको लागि चाहिँ एकचोटि चाहिँ हेरिदिउँ न त भनेर नै आएको जस्तो लाग्छ है मलाई।
भन्ने खालको हो, त्यही नै हो, त्यही नै हो। अब गर्नुपर्ने पनि त्यही नै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले अब विकास भइरहेछ भने म अब नेगेटिभ त धेरै कुरा गर्न त नहुने हो होइन, भइरह पनि छ होइन। तर फेरि के हो भन्दाखेरि कुरो जस्तै त्यही संसार एआईले चलाउन थालिसक्यो, तर हाम्रो अर्घाखाँचीमा अझै कम्प्युटर राम्रोसँग पुगेको छैन होइन। बाटो त बनेछ ल ठिक छ, तर अब हामी कम्प्युटरै चलाउन सक्दैनौँ, तर यता चाहिँ एआई चलिरहेछ भनेर हामी कसरी संसारसँग कम्पिट गर्छौँ त भन्ने कुरा हो। अब अहिले हामीले नयाँलाई ल्यायो भने चाहिँ यिनीहरू चाहिँ अलिकति टेक्नोलोजी बुझेका छन्, यिनीहरूले चाहिँ एटलिस्ट केही गर्लान् होइन। महावीर पुन काका जस्तो मान्छे होइन, हो त्यस्तो मान्छेहरू चाहियो। अब महावीर पुन काका जेन्जी युवा त होइन, तर टेक्नोलोजी त बुझ्नु भएको नि त, उहाँलाई थाहा छ नि त होइन, संसार कसरी चलिरहेछ, संसारले रोबोट बनाउन थालिसक्यो, हामी सुतेर बस्यौँ वाला छन्।
होइन टेक्नोलोजी नेपालमा वाइफाई लिएर आउने मान्छे उहाँ नै हुन्। वाइफाई अहिले हामी यसरी यहाँ बसेर भेटघाट गरेर कुरा गर्न पाउँदैन थियौँ होला, ऊ अर्को गाछीतिर हुन्थ्यो होला, हामी कतातिर हुन्थ्यौँ होला।
त्यही त मेरो त म
त्यो एउटा कुराले गर्दाखेरि कनेक्ट हुन पाइरहेछौँ नि त हामी।
युट्युबले गर्दा पनि धेरै हामीले चिनियो नि त, काठमाडौँ हो है, काठमाडौँ यस्तो रहेछ, काठमाडौँमा व्यापार हुँदो रहेछ, झरौँ न त भन्ने भयो होला हामीलाई अर्घाखाँचीको मान्छेलाई होइन, अथवा नेपालमा बस्नेलाई है अमेरिका पढ्न जाउँ त, अस्ट्रेलिया पढ्न जाउँ त भन्ने भयो होला होइन। त्यो ठिक छ हो, यस्तो यस्तो टेक्नोलोजीहरू चाहिँ चाहियो, त्यो हो। अब 10 GB data भन्दा पनि वाइफाईलाई नै फास्ट बनाउनुतिर लागौँ न भन्ने खालको होइन मान्छेलाई दिउँ हामी त्यो।
अब त त्यो सोच्नुपर्ने बेला नै आइसक्यो क्या। जस्तै अब अर्घाखाँचीमा अहिले कम्प्युटरकै कुराहरू गर्नु पर्दाखेरि नि कम्प्युटरकै कुरा राम्रोसँग चले छैन अरे।
अर्घाखाँची नै त नभनौँ है, अलिकति अरू ठाउँमा हुन पनि सक्छ, हाम्रो क्षेत्रमा चाहिँ छैन, देवी प्रभावमा चाहिँ छैन नै भन्दा पनि हुन्छ।
अँ होला।
मैले पढेको स्कुलमा म त, तिमीहरू त कम्प्युटर पढ्यौ है, चलायो है, अनि मैले त नपढिआयो नि, बुक पनि थिएन मेरो पाला त, मेरो भाइको पाला त बुक थियो एटलिस्ट, चलाउनु त पाउँथ्यो नि त्यसले नि, बुक चाहिँ थियो।
कम्प्युटर त
अनि त्यो पाला हुँ म भनेपछि मलाई अहिले कस्तो गाह्रो हुन्छ चलाउन, खासै चलाउनै मन लाग्दैन, त्यही भएर अप्ठ्यारो हुने कि
ओके।